imagekhabar.com।
विधान कार्यान्वयन गर्न असक्षम कांग्रेस केन्द्रीय समितिको रणनीतिक बैठक बुधबार बस्दैछ। पार्टीको 14औं महाधिवेशन कार्यतालिका संशोधन गर्नु बैठकको मुख्य एजेन्डा हो, किनभने वर्तमान केन्द्रीय समितिको अस्तित्व 2 दिनपछि समाप्त हुँदैछ। पार्टी समायोजनको उल्झनमा फसेको कांग्रेसले फागुन 7 को मितिलाई पन्छाउन सकेन।
हाम्रा कुरा जे हो कार्य समितिमा सबै राखेर पार्टीलाई चाहिँ नि अब अधिवेशनलाई सुनिश्चित गर्ने, यो संविधानलाई सुरक्षित गर्ने, पार्टीको भूमिकालाई प्रष्ट गर्ने हैन, र यो यावत कुराहरूको छलफल भोलि हुन्छ।
भोलि तपाईले चाहिँ के कुरा उठाउनुहुन्छ?
यही कुरा।
निर्धारित कार्यतालिका अनुसार महाधिवेशन गर्न नसक्नुको कारण संस्थापन पक्षसँग खोज्ने पौडेल समूहको तयारी रहेको बुझिन्छ। यस्तै प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आन्दोलनको माहौल बनाउने तयारीमा सो समूह लागेको छ। संस्थापन पक्ष पनि पार्टीभित्र बारम्बार भइरहेको असहयोगको लेखाजोखा गर्ने मनस्थितिमा छ।
निशाना एकातिर छ, यी चुनाव भन्नेको पनि पुनर्स्थापना भन्नेको पनि निशाना एकातिर छ। खालि निगाह मात्र घुमाउने, त्यो निशानालाई डाइरेक्ट भन्न नसकेर अनि कोही चुनाव भनिरहेका छौँ, कोही चाहिँ पद पुनर्स्थापना भनिरहेका छौँ। त्यो भनिरहेका पछाडि उहाँहरूको आफ्ना आफ्ना चाहिँ निशाना छ, उद्देश्य छ। होइन भने यो हामीले यसरी भोलिको बैठकमा पनि कुरा त उठ्ला, मैले एउटा कुरा राखौँला, अर्को साथीले कुरा राख्नुहुन्छ बैठकमा उठिसकेपछि, तर अब यसलाई थप व्याख्या गर्नुपर्ने कुनै कारण छैन।
नेतृत्वको असक्षमताले हालसम्म कांग्रेसले बदलिएको संरचनात्मक व्यवस्था अनुरूप नयाँ विधानलाई कार्यान्वयन गर्न सकेको छैन। 3 जिल्लामा समायोजनको काम अझै बाँकी छ। महाधिवेशन मेरुदण्ड, क्रियाशील सदस्यता नवीकरण र वितरणको काम लथालिङ्ग जस्तै छ। बैठकमा यी विषयहरूमा चर्को बहस र आरोप प्रत्यारोप हुने निश्चित छ।
क्रियाशील सदस्यकै नटुङ्गिरहेको अवस्थामा फागुन 7 गते अधिवेशन हुन सक्दैन। त्यसैले मूल रूपमा हाम्रो अधिवेशनका विषय नै रहन्छन्। यसबाहेक हामीले यो विगतमा जिल्लादेखि प्रतिनिधि सभादेखि लिएर प्रदेश सभासम्मका तहमा गाउँपालिका र वडासम्म चाहिँ जुन गयौँ र अस्ति 3 गते जुन फेरि हामीले जिल्ला स्तरीय चाहिँ विरोध प्रदर्शनहरू गऱ्यौँ यो ओली नेतृत्वको सरकारले गरेको गैर संवैधानिक कदमको विरुद्धमा, त्यसको पनि समीक्षा हुन्छ र सँगसँगै अब आगामी कार्यक्रम के गर्ने भन्ने विषयमा नि हुन्छ।
कांग्रेसको महाधिवेशन तोकिएकै मितिमा हुन नसक्नु सभापति शेरबहादुर देउवाको मात्र नभई इतर समूहको रूपमा चिनिएका पौडेल र सिटौला समूहको पनि उत्तिकै दोष छ। प्रतिनिधि सभा विघटनको विरुद्ध सडकमा नेतापिच्छे फरक मत देखिनु पनि कांग्रेसलाई अहितकार छ। त्यसकारण कांग्रेसले आफ्नो जीवन मरणसँग जोडिएको विषयलाई एकताका साथमा टुङ्गोमा पुर्याउनुको विकल्प छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा Roman Acharya, Kathmandu.
For more news and updates, subscribe, like and follow